चिनले ताइवानमाथि थाल्यो भयानक आक्रमणको तयारी। चिनिया जनमुक्ति सेनाले दियो यस्तो जानकारी। ताइवानमा मचियो हंगामा। एआई टेक्नोलोजीको प्रतिस्पर्धा चलिरहेको बेला चीनले पानीमुनि बनायो पहिलो पटक एआई कम्प्युटिङ सेन्टर। दुनियाँ बन्यो छक्क। अमेरिकी धम्कीको विरोध गर्न भेटनामी राष्ट्रपतिलाई चिनिया राष्ट्रपतिले गरे आग्रह। अमेरिकालाई दिए गम्भीर चेतावनी। शताब्दीौंदेखि नै युरोपको सुरक्षा अमेरिकाले नै गरिदिएको अमेरिकी उपराष्ट्रपतिको भनाई। युरोपमाथि लगाए यस्तो आरोप। अन्तर्व्यवस्थापिका संघ आइपियुमा हैसियतका साथ जान सक्ने सभामुख देवराज घिमिरेको भनाई। आफ्ना एयरलाइन्सहरूलाई अमेरिकी कम्पनी बोइङबाट विमान खरिद नगर्न चीनको आग्रह। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्धविराम गर्न तयार रहेको अमेरिकी राष्ट्रपतिका विशेष दूत स्टिभ विटकफको दावी। चीनले अमेरिकी कर्मचारीलाई लगायो भिजा प्रतिबन्ध। इरानले आणविक हतियारको विचार त्याग्नुपर्ने अमेरिकी राष्ट्रपतिको भनाई। इरानसँग पुनः आउँदो शनिबार आणविक वार्ता हुँदै। म्यानमारका भूकम्प पीडितलाई खीर खुवाउँदै नेपाली समुदाय। दक्षिण अफ्रिकामा हुने G20 शिखर सम्मेलनमा भाग नलिने ट्रम्पको घोषणा। र चीनमा सन्तान जन्माउने दम्पतिलाई ठूलो नगद प्रदान गर्दै सरकार। दोस्रो र तेस्रो सन्तान जन्माउने दम्पतिले पाउँछन् 10 लाखदेखि 15 लाख नगद। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले ताइवानमाथि शक्तिशाली आक्रमणको तयारी गरेको छ। यसका लागि अहिलेसम्मकै ठूलो र सशक्त सैन्य अभ्यास सुरु गरिएको चिनिया सुरक्षा अधिकारीले बताएका छन्। पूर्वी थिएटर कमान्डले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएको हो, जसअनुसार चीनले आफ्नो स्थल सेना, जलवायु, वायुसेना तथा रकेट बल सहभागी गरेर कैयौँ दिशाबाट ताइवानमाथि आक्रमण गर्ने गरी संयुक्त अभ्यास सुरु गरेको छ। जानकारी अनुसार यो मुख्य रूपमा एकैसाथ जल, जमिन र आकाशबाट ताइवानमाथि नजिकको आक्रमण गर्ने र आफ्नो क्षमता परीक्षण गर्ने अभ्यास हो। चिनिया पिपुल्स लिबरेसन आर्मीले आफ्नो एक वक्तव्यमा यो अभ्यास स्वतन्त्र ताइवानको पृथकतावादी शक्ति विरुद्ध एक कडा चेतावनी र सशक्त प्रतिकार भएको बताएको छ। साथै आफ्नो सैन्य अभ्यासलाई चीनको सम्प्रभुता र राष्ट्रिय एकताको रक्षाका लागि वैधानिक कार्यवाहीको संज्ञा दिएको छ। चीनले ताइवानलाई आफ्नो अङ्ग मान्ने गरे पनि ताइवानले भने आफू स्वतन्त्र देश भएको दावी गर्ने गरेको छ। यसका कारण चीनले केही वर्ष यता ताइवानमाथि दबाव बढाउन सामुद्रिक क्षेत्रमा सशक्त सैन्य अभ्यास गर्ने गरेको छ। विश्वभर एआईको प्रभाव बढिरहेका बेला चीनले पहिलो पटक व्यावसायिक रूपमा पानीमुनि कम्प्युटिङ केन्द्र स्थापना गरेको छ। चीनको टापु प्रान्त हेनानको दक्षिणी तटमा देशको पहिलो व्यावसायिक पानीमुनि कम्प्युटर केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रले देशव्यापी एकीकृत कम्प्युटिङ नेटवर्क निर्माण गर्ने ठूलो योजनामा प्रमुख रूपमा भूमिका खेल्ने अनुमान गरिएको छ। पानीमुनि केन्द्रको सेवा प्रदायक र विकासकर्ता हायोक्लाउड टेकको हाइनान शाखाका उपमहाप्रबन्धकले हाइक्लाउड टेक्नोलोजी हेनान शाखाका उपमहाप्रबन्धक वाङ सिओवाले यस्तो केन्द्रले ऊर्जा बचतमा सहयोग पुग्ने बताएका छन्। चीनभरि परम्परागत जमिनमा आधारित कम्प्युटिङ केन्द्रहरूको औसत पावर उपयोग प्रभावकारिता लगभग 1.48 रहेको छ। हेनान अन्डर सी कम्प्युटिङ सेन्टरको 1.12 र 1.15को बीचमा रहेको छ। जमिनमा र समुद्रमा आधारित कम्प्युटिङ केन्द्रहरू दुवैमा 1 मेगावाट पावर वितरण रहेको छ भने समुद्रमा रहेका सुविधाहरूले लगभग 30% देखि 40% बिजुली बचत गर्न सक्छन्, उपमहाप्रबन्धकले भनेका छन्। विगत 3 वर्षमा चीनले वर्षको अन्त्यसम्ममा आफ्नो कुल कम्प्युटिङ पावर 300मा बढाउने लक्ष्यका साथ देशभरका विभिन्न स्थानहरूमा कम्तीमा 10 राष्ट्रिय डाटा सेन्टर क्लस्टरहरू विकास गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप कर लगाउने विचार गरिरहँदा चिनिया राष्ट्रपति सी जिनपिङले भेटनामलाई धम्कीको विरोध गर्न आग्रह गरेका छन्। चिनिया राष्ट्रपति सीले अमेरिकाको नाम नलिइकन भेटनामलाई विश्वव्यापी स्वतन्त्र व्यापार प्रणाली कायम राख्न एकतर्फी धम्कीको विरोध गर्न आग्रह गरेको बीबीसीले जनाएको छ। चिनिया राष्ट्रपति अहिले दक्षिण पूर्वी एसियाको यात्रामा रहेका छन्। उनले मलेसिया र कम्बोडियाको पनि भ्रमण गरेका छन्। चिनिया राष्ट्रपतिको यो यात्रा लामो समयदेखि योजनाबद्ध भए पनि अमेरिकासँगको बढ्दो व्यापार युद्धका कारणले यसको महत्त्व बढेको खबरमा उल्लेख रहेको छ।
ट्रम्प प्रशासनले गएको हप्ता उच्च भन्सार दर 90 दिनका लागि स्थगित गर्नुअघि भियतनामले 46% सम्म अमेरिकी करको सामना गरिरहेको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले भियतनामी नेताहरूसँगको सीको भेटले अमेरिकाले बिगार्ने लक्ष्य राखेको टिप्पणी गरेका छन्। चिनिया सरकारी सञ्चार माध्यम सिन्हाका अनुसार सीले भियतनामको कम्युनिस्ट पार्टीका महासचिव तो लामलाई एकपक्षीय धम्कीलाई संयुक्त रूपमा विरोध गर्न भनेका छन्। विश्वका दुई ठूला अर्थतन्त्रबीच व्यापार युद्ध चुलिएको छ। ट्रम्प प्रशासनले यो महिनाको सुरुमा धेरैजसो चिनिया आयातमा 145%को भन्सार शुल्क लगाएको छ। यस्तै चीनले अमेरिकी उत्पादनहरूमा 125% भन्सार शुल्क लगाएर जवाफ दिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले युरोपले आफ्नो सुरक्षा खर्च आवश्यकता अनुसार नगरेको आरोप लगाएका छन्। उनले युरोप सधैँ अमेरिकाको भेसल स्टेट बन्न नसक्ने भन्दै उनले कटाक्ष गरेका हुन्। रुसी विश्व च्यानल आरटीका अनुसार सोमबार अनहर्ड नामक एक च्यानलमा बोल्दै भेन्सले यस्तो बताएका हुन्। युरोपेली देशहरूसँग आलोचनात्मक टिप्पणी गर्नमा चर्चित भेन्सले भनेका छन्, सिधासिधी भन्नुपर्दा मेरो जीवनभरि युरोपको सुरक्षा अमेरिकी सहायतामा चलेको छ, यो सत्य हो। युरोपको सुरक्षा बजेट कुल ग्रास्त उत्पादनको 2% लाने भनेर सन् 2014मा भनिए तापनि अहिलेसम्म त्यो लक्ष्य हासिल भएको छैन। यही बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कटाक्ष गर्दै आएका छन्। अमेरिकाले सुरक्षा गरिदिएकाले धेरै रकम बचेर युरोपले सामाजिक सुरक्षामा लगाउन पाएको ट्रम्प पक्षधर अमेरिकनहरूले आरोप लगाउँदै आएका छन्। नेटो महासचिव मार्क रुटले अमेरिकी अधिकारीहरूको भनाइमा लय मिलाउँदै युरोपले सुरक्षा बजेट बढाउनु पर्ने बताउँदै आएका छन्। सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर्व्यवस्थापिका सङ्घ आइपियुमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त भएको बताएका छन्। मङ्गलबार सिंहदरबारमा आयोजित अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 150औं महासभाबाट नेतृत्व लिएका डाक्टर अन्जान साक्की र शोभिता गौतमको स्वागत सम्मान तथा संसदीय मामिला पत्रकार सङ्घको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यो उपलब्धिलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। गत वर्षको चैत 20 गते सभामुख घिमिरे सहितको 9 सदस्यीय टोली अन्तर्व्यवस्थापिका सङ्घको 150औं वार्षिक सभामा भाग लिन उज्बेकिस्तान गएका थिए। उनले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा नेपाल पुगेको बताएका छन्। उनले एसिया प्यासिफिकको भए पनि त्यसको भूमिका धेरै महत्त्वपूर्ण हुने ठाउँमा नेपाल पुगेको दावी गरे। सभामुख घिमिरेले भने, अब हामी कमसेकम पनि एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा पुगेका छौँ। एसिया प्यासिफिकको भए पनि त्यसको भूमिका धेरै महत्त्वपूर्ण हुने ठाउँमा पुगेका छौँ। यसका लागि यहाँको संसदको सचिवालय, सिङ्गो सांसद र यसपालि जानुभएको डेलिगेसन र हाम्रो प्रयत्नलाई साथ दिनुहुने मुलुकहरू जसले हामीलाई भोट दिनुभयो, उहाँहरू सधैँ धन्यवादको पात्र हुनुहुन्छ। आगामी दिनमा आइपिओमा अब हामीले अलि हैसियतका साथ अघि बढ्ने स्टेप उपलब्धि प्राप्त भएको कुरामा म सबैको तर्फबाट यो उपलब्धिलाई सम्मान गर्दै यसमा जानुभएको मान्य ज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सभामुख घिमिरेले यो उपलब्धिलाई नेपालले भरपूर उपयोग गर्न सक्नुपर्ने र आफ्नो नाम विश्वमाझ चिनाउन सक्नुपर्ने उल्लेख गरे। चीनले आफ्ना एयरलाइन्सहरूलाई अमेरिकी विमान निर्माता कम्पनी बोइङबाट नयाँ विमानहरूको डेलिभरी नलिन आदेश दिएको छ। ब्लुमबर्गमा छापिएको खबरका अनुसार बेजिङले अमेरिकामा बनेका विमानका पाट पूर्जा र उपकरणहरू खरिद गर्न पनि रोक लगाउन आदेश दिएको हो। अमेरिकाले चीनबाट आउने सामानमा लगाएको 145% अतिरिक्त भन्सार महसुलको जवाफमा चीनले यो आदेश जारी गरेको हो। बोइङ अमेरिकी कम्पनी हो। यसले हवाई जहाज, रकेट, उपग्रह, दूरसञ्चार उपकरण र मिसाइलहरू उत्पादन गर्ने गरेको छ। बोइङ अमेरिकाको सबैभन्दा ठूलो विमान निर्यातकर्ता कम्पनी हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग स्थायी शान्ति सम्झौताका लागि खुल्ला रहेको बताएका छन्। 3 वर्षभन्दा बढी चलेको युद्ध अन्त्य गर्ने वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतले सोमबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग स्थायी शान्ति सम्झौताका लागि खुला रहेको बताएका हुन्। ट्रम्पले मस्को र किएभलाई युद्धविराममा सहमत हुन दबाब दिइरहेका छन्, तर रुसी र अमेरिकी अधिकारीहरूबीच बारम्बार वार्ता भए पनि क्रेमलिनबाट कुनै ठूलो सहुलियत प्राप्त गर्न असफल भएको छ। शुक्रबार ट्रम्पका विशेष दूत स्टिभ विटकफले सेन्ट पिटर्सबर्गमा पुटिनसँग भेट गरे। रिपब्लिकन राष्ट्रपति ट्रम्प जनवरीमा व्हाइट हाउस फर्केपछि उनीहरूको यो तेस्रो बैठक हो। सोमबार टेलिभिजनमा प्रसारण गरिएको फक्स न्युजको अन्तर्वार्तामा विटकफले शान्ति सम्झौता उदय हुँदै गएको आफूले देखेको र पुटिनका दुई प्रमुख सल्लाहकार युरी उसाकोभ र किरिल दिमित्रिभ प्रभावशाली बैठकमा रहेका बताएका छन्। पुटिनको अनुरोध यहाँ स्थायी शान्ति होस् भन्ने हो, त्यसैले युद्धविरामभन्दा पर हामीले त्यसको जवाफ पायौँ, विटकफले भने। चीनले केही अमेरिकी कर्मचारीलाई भिजा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। तिब्बत सम्बन्धी विषयमा अनुचित व्यवहार गर्ने केही अमेरिकी कर्मचारीहरूलाई भिजा प्रतिबन्ध लगाउने घोषणा गरेको चीनको विदेश मन्त्रालयले जनाएको छ। तिब्बती क्षेत्रमा विदेशीको पहुँचलाई नियन्त्रण गर्ने नीतिमा संलग्न चिनिया अधिकारीमाथि 2 हप्ता अघि वासिङटनले थप भिजा प्रतिबन्ध लगाएको थियो। त्यसपछि नियमित पत्रकार सम्मेलन मार्फत चीनले यो घोषणा गरेको हो। अमेरिकाले चिनिया कम्युनिस्ट पार्टीले अमेरिकी कूटनीतिज्ञ, पत्रकार र अरू अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई तिब्बत र त्यहाँका अरू क्षेत्रमा पहुँच दिन अस्वीकार गरेको आरोप लगाएको छ। अमेरिकी कूटनीतिज्ञ र अरू व्यक्तिलाई उक्त क्षेत्रमा निर्बाध पहुँच दिन पनि माग गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले तिब्बत सम्बन्धी विषय आन्तरिक मामला भएको बताएका छन्। उनले अमेरिकाले तिब्बतका विषयमा चिनिया अधिकारी विरुद्ध भिजा प्रतिबन्ध लगाएको र उक्त निर्णयले अन्तर्राष्ट्रिय कानुन र सम्बन्धको मूल नियमको गम्भीर उल्लङ्घन गरेको उल्लेख गरे। विदेशी पर्यटकहरूलाई तिब्बतको सुदूरपश्चिमी क्षेत्र भ्रमण गर्न अनुमति दिइन्छ यदि उनीहरूले समूहमा यात्रा गर्छन् र पहिले नै अनुमति पत्र प्राप्त गर्छन्। कूटनीतिज्ञ र विदेशी पत्रकारहरूले त्यहाँ जान तिब्बतका स्थानीय अधिकारीहरूको स्वीकृति लिनुपर्छ। तिब्बत खुल्ला रहेको छ। चीनले अन्य देशका मैत्रीपूर्ण मानिसहरूलाई तिब्बत भ्रमण गर्न, यात्रा गर्न र व्यापार गर्न स्वागत गर्दछ, लिनले पत्रकारहरूलाई भने। तर चीनले तथाकथित मानव अधिकार, धर्म र संस्कृतिको बहानामा तिब्बती मामिलामा कुनै पनि देश वा व्यक्तिको हस्तक्षेपको विरोध गर्दछ, उनले थपे। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आणविक हतियारको विचार त्याग्नुपर्ने बताएका छन्। ट्रम्पले व्हाइट हाउसमा पत्रकारसँग इरान अमेरिकासँग सम्झौता गर्न चाहने तर कसरी भन्ने कुरा उसलाई थाहा नभएको टिप्पणी गरे। हामीले शनिबार भेटेका थियौँ, अर्को शनिबार फेरि भेटवार्ता हुँदैछ, ट्रम्पले भने। तर इरानले आणविक हतियारको विचार त्याग्नुपर्छ, उनीहरूसँग यी हतियारहरू हुनुहुँदैन। ट्रम्पले थपे, आवश्यक परेमा हामी कडा कदम चाल्नेछौँ, हाम्रा लागि होइन विश्वका लागि। यी कट्टरपन्थी हुन्, उनीहरूसँग आणविक हतियार हुनुहुँदैन। आणविक मुद्दामा पहिलो चरण गत शनिबार अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता भएको थियो। अब अर्को शनिबार फेरि वार्ता हुनेछ। बीबीसीका अनुसार सम्झौता भयो भने इरान विरुद्धका अमेरिकी प्रतिबन्ध खुकुलो हुन सक्छन्। म्यानमारमा 2 साता अघि गएको विनाशकारी भूकम्पमा झन्डै 3500 जनाको ज्यान गएको छ। नेपाली भाषीहरूको समेत बाक्लो बसोबास रहेको त्यहाँ भूकम्पमा परेर झन्डै 1.5 दर्जनको निधन भएको छ। भूकम्पमा मुलुकभर 200 भन्दा बढी हराइरहेको बताइन्छ। भूकम्पको क्षति सबैभन्दा धेरै माण्डले सहर र वरपरको क्षेत्रले बेहोरेको छ। मानवीय सँगै भौतिक क्षतिको अहिलेसम्म आङ्कलन हुन सकेको छैन। भूकम्प पीडितको उद्धार र राहतमा छिमेकी मुलुकहरू चीन, थाइल्यान्ड, भारत, बङ्गलादेश, नेपाल लगायत धेरै मुलुक जुटेका छन्। त्यसरी जुट्ने मध्ये एकजना नेपाली पनि हुन्। समाजसेवी कालु पौडेलले आफूले सरकारी निकाय र संयन्त्र नपुगेको स्थानका व्यक्तिलाई खीर खुवाएको, पीडितहरूलाई राहत बाँडेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकामा हुने G20 शिखर सम्मेलनमा भाग नलिने बताएका छन्। राष्ट्रपति ट्रम्पले दक्षिण अफ्रिकाले श्वेत विरोधी अपराध गरेको आरोप दोहोर्याउँदै सामाजिक सञ्जाल मार्फत सम्प्रेषित एक पोस्टमा उक्त देशमा आयोजना हुने G20 सम्मेलन बहिष्कार गर्ने बताएका छन्। उनको यो भनाइले दक्षिण अफ्रिकाको कट्टरपन्थी अफ्रिकन नेसनल पार्टीलाई आक्रोशित बनाएको छ। दक्षिण अफ्रिका विरुद्ध नयाँ प्रहार गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले ट्रुथ सोशलमा गरेको पोस्टमा नरसंहारमा मारिएका गोरा किसानहरूबाट खेतीयोग्य जमिन जफत गरिएको निराधार दावी दोहोऱ्याएका हुन्। के हामी G20का लागि यहीँ हुन चाहन्छौँ? मलाई त्यस्तो लाग्दैन, उनको पोस्टमा लेखिएको छ। दक्षिण अफ्रिकाले यो वर्षको G20 समूहको प्रमुख अर्थतन्त्रको अध्यक्षता गरेको छ र नोभेम्बरमा यसको वार्षिक नेताहरूको शिखर सम्मेलनको आयोजना गरेको छ। ट्रम्पको चुनावी अभियानमा त्यहाँका अश्वेत नागरिकमाथि लगाइएको आरोपका कारण ट्रम्प प्रशासनको दक्षिण अफ्रिकासँगको सम्बन्धमा दरार आएको छ।
उनले प्रिटोरियालाई बारम्बार श्वेत विरोधी नीतिहरूको आरोप लगाउँदै आएका छन्। शिखर सम्मेलनमा भाग नलिने ट्रम्पको सुझावबारे सोधिएको प्रश्नमा राष्ट्रपति सिरिल रामाफोसाका प्रवक्ताले भने, हामीले अब कुनै पनि हालतमा उनी सहभागी हुने अपेक्षा गरेका छैनौँ। अमेरिका र चीनबीच बढ्दो व्यापार युद्धबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै देशका टेक कम्पनीहरूको दबाब थेग्न नसकेपछि सर्वाधिक उच्च कारोबार हुने इलेक्ट्रोनिक उपकरणको नयाँ आयात शुल्कमा छुट दिने निर्णय गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले पारस्परिक भन्सार महसुल अन्तर्गत रहेका स्मार्टफोन, कम्प्युटर लगायतका केही अन्य इलेक्ट्रोनिक उपकरणहरूलाई स्थगन गरेको जनाएका छन्। यसमा चीनबाट आयात गरिने वस्तुहरूमा लगाइएको 125% सम्मको महसुल पनि समावेश रहेको छ। शुक्रबार साँझ अमेरिकी भन्सार तथा सीमा सुरक्षा कार्यालय युएस कस्टम एन्ड बोर्डर पेट्रोलले एक सूचना प्रकाशित गर्दै यस्ता सामानहरू ट्रम्पले अधिकांश देशहरूका लागि तोकेको 10% ग्लोबल भन्सार र चीनबाट आयात हुने वस्तुहरूमा लगाइएको उच्च महसुलबाट मुक्त हुने जानकारी दिएको थियो। यो कदम अमेरिकी प्रविधि कम्पनीहरूले व्यक्त गरेका चासोहरूलाई सम्बोधन गर्दै आएको जनाइएको छ। चीनमा निर्माण हुने ग्याजेटहरूको मूल्य तीव्र रूपमा बढ्न सक्ने सम्भावना र यसले अमेरिकी अर्थतन्त्रलाई पुर्याउन सक्ने उच्च क्षतिका कारण ट्रम्प पछि हटेको जनाइएको छ। चीनमाथि ट्रम्प प्रशासनले लगाएको महसुलमा आएको यो पहिलो उच्च छुट हो र एक व्यापार विश्लेषकले यसलाई गेम चेन्जर सिनारियोका रूपमा टिप्पणी गरेका छन्। चीनमा सन्तान जन्माउने अभिभावकहरूलाई स्थानीय निकायले ठूलो नगद फाइदा दिन थालेका छन्। तियानमेन नगरले त दोस्रो सन्तान जन्माउने अभिभावकलाई $13,000 र तेस्रो सन्तान जन्माउँदा $23,000 दिने भएको छ। यो नगद उपहार योजनाले यति धेरै काम गर्यो कि अहिले चीन सरकारले देशभरि नै यही योजना अघि सार्ने तयारी गरिरहेको स्थानीय मिडियाले बताएका छन्। त्यसो त यस्तो योजना चीनले मात्र अघि सारेको होइन, यसअघि जापान, कोरिया, हङ्गेरी र नर्वेले समेत यस्तो योजना अघि सारेका थिए। यस्तो योजनाको मिश्रित सफलता देखिएको थियो। तियानमेन सहरवासीहरूको वार्षिक आम्दानी लगभग $5,300 रहेको छ, तर यो घोषणा लगत्तै जन्मदर बढेर गएको छ। गएको वर्ष 17%ले जन्मदर बढेको बताइन्छ। चीनमा घट्दो जन्मदरका कारण त्यहाँको सरकार चिन्तित रहेको छ। कतिसम्म भने पहिलो पटक त्यहाँको सरकारी नीतिमा चाइल्ड केयर शीर्षकमा सहयोग दिने उल्लेख गरिएको छ। तियानमेनको सफलता दर देखेपछि केन्द्रीय सरकारका 100 भन्दा बढी अधिकारीहरूले त्यहाँ भ्रमण गरेको बताइन्छ। सन्तान जन्माउन तियानमेन मातृ तथा शिशु स्वास्थ्य अस्पतालले सहरभरि नगद उपहार पाउने भन्ने व्यापक प्रचार गरिरहेको छ। कतिपय नगर बसमा त आइभीएफ उपचारको समेत उल्लेख गरिएको छ। घोषणापछि तियानमेन सहरमा सन्तान जन्माउने युवा जोडीमध्ये 80,000 फर्किएका छन्। एक त यहाँ महँगी र बसोबास कम रहेको छ, अर्को चाहिँ सन्तान जन्माउनेलाई नगद उपहार पनि रहेको छ। भारतले आफ्नो विमानस्थल तथा बन्दरगाहबाट बङ्गलादेशमा आउजाउ गर्ने सामानहरू निषेध गर्ने भएको छ। भारतको विदेश मन्त्रालयले एक सूचना जारी गरेर यस्तो निर्णय गरेको हो। भारतीय मिडिया इन्डिया टुडेका अनुसार भारतको उत्तरपूर्वी क्षेत्रबारेमा बङ्गलादेशी प्रधानमन्त्री युनुसले गरेको टिप्पणी चीनबाट प्रेरित भएको भन्दै यस्तो गरिएको बताइएको छ। हालै चीन भ्रमणमा पुगेका युनुसको गत हप्ता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग ब्याङ्ककमा पनि बिमस्टेकको दौरानमा पहिलो पटक भेट भएको थियो। भेट भएको केही समयमै भारतको यो निर्णय सार्वजनिक भएको हो। यो निर्णयले बङ्गलादेशले तेस्रो देशमा भारत हुँदै पाउने कार्गो ट्रान्जिट नपाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथी विद्रोहीलाई हटाउने बाचा गरेका छन्। हुथी विद्रोहीले लाल सागरमा पानी जहाज कब्जा गरेर इजरायलमा आक्रमण गरेपछि अमेरिकाले पटक पटक चेतावनी दिएको मात्र छैन, साथै यमनमा पनि पटक पटक बमबारी गरिरहेको छ। तर हुथीहरूको आक्रमण रोकिएको छैन र उनीहरूले अमेरिकालाई ठूलो नोक्सान पुर्याएका छन्। हालै हुथी विद्रोहीहरूले एक तथ्याङ्क जारी गरेका छन्। यसअनुसार अहिलेसम्म अमेरिकाका 18वटा M2 drone खसालेको छ। एउटा ड्रोनको मूल्य 2 अर्ब डलर पर्छ। यसको मतलब अमेरिकाले M2 ड्रोनका कारण 36 अर्ब डलरको नोक्सानी बेहोर्नु परेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।